कर्कट राशिमा छ, आनन्दमा अमृत युग छ भन्ने कुराको जानकारीसँगै काठमाडौँमा सूर्योदय बिहान 6:51 भयो, सूर्यास्त बेलुकी 5:10 हुनेछ। दिनमान 25 घडी 50 पलाको रहनेछ। अब यसपछि जाउँ आजको बार बेला बिहान 6:51 शुभ बेला थियो। 6:52देखि 8:08सम्म रोग बेला छ, जुन अहिलेको समय चलिरहेको छ। 8:09देखि 9:26सम्म उद्योग बेला छ। 9:27देखि 10:43सम्म चर बेला, 10:44देखि 12:01 बजेसम्म लाभ बेला छ। 12:02 बजेदेखि 12:02देखि 1:18सम्म अमृत बेला, 1:19देखि दिउँसो 2:36सम्म काल बेला, 2:37देखि 3:53सम्म शुभ बेला छ। 3:54देखि बेलुका 6:53सम्म अमृत बेला रहनेछ। शुभ कार्य यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर भन्नुभएको छ। राहुकालको समय 1:18देखि दिउँसो 2:35सम्म राहुकाल रहेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न ज्योतिषी दुर्गाप्रसाद भण्डारीले आग्रह गर्नुभएको छ। बिहान 5:15देखि बिहान 6:03सम्म आजको ब्रह्म मुहूर्त थियो भनेर भनियो। भन्नेसँगै लागौँ सिधै आजको राशिफलतिर। ल राशिफलको सुरुमा आजको मेष राशि काम तथा अध्ययनको सवालमा आमा तथा आफन्तबाट छुट्टिएर यात्राको तय गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेममा आजको दिन टाढै रहनु बेस हुनेछ। नजिकिँदा मनमुटाव हुनेछ। अरू केही काममा समय खर्चिँदा आफ्नो काम थातिरहनेछ र पनि घर जग्गा तथा सवारी साधन खरिद बिक्रीबाट भने जस्तो नाफा कमाउन सकिनेछ। वित्तीय क्षेत्रमा गरिने लगानीबाट लाभ लिन सकिनेछ। वृष राशि, नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन प्रसन्न हुनेछ। व्यापार वा उद्योगमा लगानी बढाई भने जस्तै रुपियाँ कमाउन सकिनेछ। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना रहेको छ। समाजमा गुमेको साख फिर्ता हुनुका साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्यवृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। मिथुन राशि, व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बढेर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइबाट स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। भेटघाट, खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। कर्कट राशि, क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। सिंह राशि, लामो दूरीको यात्रा हुनेछ भने यात्राका क्रममा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। काम गर्दा नीति नियमको पालना नगर्दा दण्ड तथा जरिवाना हुन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा कम मात्र आम्दानी हुँदा आर्थिक क्षेत्र कमजोर रहनेछ। भौतिक सम्पत्ति तथा द्रव्य हराउन सक्छ, विशेष ध्यान दिनुहोला। प्रेममा अविश्वास गर्नेले टाढिनुपर्ने हुन सक्छ र पनि विदेशी सामानको व्यापार भने फस्टाएर जानेछ। कन्या राशि, भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ तथा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अघि बढ्दा सफलता हात पार्न सकिनेछ। विद्याको राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। तुला राशि, पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्ने सकिने हुँदा पहुँच विस्तार गर्न सकिनेछ। बुबा तथा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग पुग्नेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। वृश्चिक राशि, नसोचेको उपलब्धि हासिल हुनेछ भने समयले साथ दिने हुनाले तारिफ योग्य काम गरी चर्चा बटुल्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि राम्रो नतिजा हात लाग्नेछ। माया प्रेममा सामिप्यता बढ्ने योग रहेको छ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना छ। नोकरीमा पदोन्नति वा स्थानान्तरणको गतिलो योग रहेको छ। अब धनुराशितिर लागौँ। धनुराशिको सुरुवातमा होला अप्रिय घटना नघट्ला भन्न सकिन्न। लामो समयदेखिको प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीहरूसँग विवाद सिर्जना हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै समय खर्च गर्नुपर्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अब मकर राशितिर लागौँ। कामको चाप र थकाइबाट मुक्ति रही विश्राम पाइनेछ। परिवारको साथले नयाँ आशा पलाउनेछ। प्रेम तथा मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पाइने समय छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न सकिनेछ भने यात्राबाट सकारात्मक नतिजा हात लाग्ने योग रहेको छ। अब कुम्भ राशितिर लागौँ। बन्द व्यापारबाट मनग्गे आम्दानी हुनेछ भने नयाँ उद्योगमा लगानी गर्ने अवसर आउनेछ। तपाईँको कुरा काट्ने तथा विरोध गर्नेहरू तपाईँकै प्रशंसा गर्न थाल्नेछन्। कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धालाई हराउँदै जित हात पार्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। शरीर स्वस्थ रहने हुनाले राम्रा काम गरी दाम कमाउन सकिनेछ। पढाइ लेखाइमा राम्रो नतिजाका साथ तपाईँको नाम अग्र स्थानमा आउनेछ। अब अन्तिम राशि मीन राशि। मेहनतले प्रतिष्ठित काम गर्ने अवसर जुराउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथै तपाईँको काम एक कदम अगाडि आउनेछ। सन्तान तथा छोराछोरीको प्रगति गर्ने सन्तान तथा छोराछोरीले प्रगति गर्ने हुनाले मन प्रसन्न रहनेछ। ब्याङ्किङ क्षेत्रमा आज गरेको लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने जीवनसाथीले तपाईँको काममा सहयोग गर्ने हुँदा समयमा नै काम सकाउन सकिनेछ। तपाईँहरूको दिन शुभ रहोस् भन्दै ज्योतिषी दुर्गाप्रसाद भण्डारीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब जाउँ विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। आजको पहिलो खबर छ नीतिगत निर्णयको परिभाषा र बेनामी उजुरीमा प्रधानमन्त्रीको चासो भन्ने शीर्षकको अनलाइन खबरको यो खबर थियो। संसदीय उपसमितिका सत्तापक्षीय सांसदलाई बालुवाटार बोलावट भनेर भनिएको छ। उपसमितिका 12 जना सांसद मध्ये सत्तापक्षका सांसदलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बिहान 10 बजे, बिहिबार बिहान 10 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बोलाएका छन् भनेर भनिएको छ। लु आफ्नै हात जगन्नाथ। अब यसपछि लागौँ जहाँ त्रिवीको जग्गा त्यहाँ हिनामिना दोषी किटान गरिएन भनेर यो त्रिवीको रिपोर्ट प्रधानमन्त्रीलाई बुझाइएको थियो। तर त्यो रिपोर्ट पनि अपुरो छ, फेरि अर्को समिति गठन हुन्छ भनेर भनेका छन् प्रधानमन्त्रीले। र पनि दोषी किटान नगरेको कुराहरू विश्लेषण गरेको यो अनलाइन खबरले समाचार लेखेको छ। एनपिएलको उपाधिबाट सुदूरपश्चिम एक कदम टाढा भनेर भनिएको छ। सुदूरपश्चिमका दुई टोली कर्णाली याक्स र सुदूरपश्चिम रोयल्सले गर्नु गरे बलरा भैँसी पालेर गजब खेलेका छन्। हिजो पनि बडो गजब गरे, अब सिधै सेमी फाइनलमा प्रवेश गरे भन्ने कुरो आयो। हेर्नुहोस्, शेखर गगनको दुई बढ्दा देउवालाई हाइसन्चो। हेर्नुहोस्, त्यही भएर मान्छे लडाउन चाहिँ यसरी लडाउनु पर्छ। यहाँ घुमन्ते पार्ट 1 यहाँ थिए, घुमन्ते पार्ट 2 त क्लब हाउसतिरै छन्। हेर्नुहोस्, यस्तो अनुकूलता देउवालाई सहजै प्राप्त भएको भने होइन। देउवाले प्रश्न उठाउने नेताहरूको चलाखीपूर्ण व्यवस्थापन गरेका छन् भने यसले संस्थापन इतर एक ढिक्का बन्न सकेको छैन भनेर लिलु डुम्रेले लेख्नुभएको लेख हो यो अनलाइन खबरमा। नेपाली काङ्ग्रेसको महाधिवेशनबाट सभापतिमा पराजित पार्टी नेता एउटा शक्ति केन्द्रको रूपमा स्थापित हुन्छ। महाधिवेशनमा प्राप्त मतको बलमा पार्टीभित्र न्याय, अवसर र निर्णय प्रक्रियामा निर्वाचित सभापतिलाई निरन्तर खबरदारी गरिरहन्छन्। संस्थापन इतरको नेतृत्व गरेको नेताले सरकारमा पठाउने व्यक्ति होस् वा पार्टी प्राप्त गर्ने जिम्मेवारी सम्मानजनक हिस्सेदारीका साथ सभापतिसँग निरन्तर आवाज उठाइरहन्छ। संस्थापन इतरको प्रमुख नेताले पार्टीका कतिपय बैठकमा सभापति विधि सङ्गत नहिँडे बाजाबाज गर्ने, निर्णयमा असन्तुष्टि राख्ने, अनुपयुक्त निर्णय भए सच्याउन दबाब दिने अभ्यास सामान्य जस्तै बनेको छ, किनकि काङ्ग्रेसभित्र यस्तो अभ्यास इतिहासदेखिकै हो। आफ्नो समूहलाई न्यायोचित अवसर प्रदानका लागि शेरबहादुर देउवा तत्कालीन सभापति सुशील कोइरालासँग भिडे। 13औं महाधिवेशनबाट सभापतिमा पराजित भएका रामचन्द्र पौडेलले अघिल्लो पटक देउवाले जुन विधि अपनाए त्यसलाई निरन्तरता अहिले पनि दिइराखे भनेर भनिएको छ। अनुकूलता बढाउँदैछन् अझै पनि देउवा भनेर भनिएको छ। फ्याट्ट फोन बज्यो, गाह्रो परो। यस्तै यस्तै कुराहरू थप कुराहरू लेखिएको छ। धेरै लामो छ यो लेख पनि। मैले शेखर गगनको दूरी बढ्दा देउवालाई हाइसन्चो भनेर थप कुराहरू लेखिएको छ। यस्तै हो, कूटनीति भएपछि बोल्नेले आफूलाई असर पार्छ, नबोल्नेले अरूलाई अप्ठ्यारो पार्छ भनेर भन्थे देउवाले। कुरो यति हो, बुझे भइगयो। हेर्नुहोस्, ऊर्जा मन्त्री भन्छन् उद्योगको लाइन काटेर समस्या समाधान हुँदैन। त्यो हामीलाई पनि थाहा छ, काम पनि त गर्नु पर्यो हौ। उद्योगमा लोड सेडिङ आइसक्यो, लाइन नकाटेर के भयो? जातको ऐजहरूले समाजलाई घोच्यो प्रधानमन्त्री ओली भनेर भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जातपातलाई समाज व्यवस्थित गर्ने क्रममा पलाएको ऐजोरूको रूपमा चित्रण गरेका छन्। बुधबार नेपालमा काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको 37औं स्थापना दिवसको अवसरमा बोल्दै उनले यस्तो कुरा बताएका हुन्। सबैभन्दा पहिला मानिस हौँ भनेर बुझ्नु जरुरी रहेको बताउँदै उनले मानिस सबै बराबरी हुने जिकिर गरेका छन्। जातपात नचाहिने कुरा भएको उल्लेख गर्दै उनले एउटा समाजलाई व्यवस्थित गर्ने क्रममा ठिक तरिका छान्न नसक्दा जातपातका रूपमा गलत तरिका प्रवेश गरेको बताएका छन्। यो एउटा यस्तो समाजलाई व्यवस्थित गर्ने क्रममा कसरी गर्ने भन्दा विकासको क्रममा ठिक तरिका छान्न नसक्दा गलत तरिका कहिले प्रवेश गरे, यस्तै यो गलत तरिका हो। समाज सामाजिक व्यवस्थापनको यो सन्दर्भमा यो बिरुवालाई हुर्काउनु पर्ने बेलामा पलाएको हैजोरू हो, प्रधानमन्त्री ओलीले अगाडि भनेका छन् भनेर यो समाचारमा लेखिएको छ। बझाङमा 2 दिनमा 3 पटक भूकम्प गएको छ भनेर भनिएको छ। बझाङमा 2 दिनमा 3 पटक भूकम्पको धक्का महसुस गरिएको छ। बुधबार दिउँसो 3 बजे बझाङको धमेना केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको हो। बझाङमा 3वटा भूकम्प मध्ये 3 बजे 4.1 मेगावाटको गएको छ, 1 म्याग्निच्युडको गएको छ। हिजो साँझ 5 बजेर 8 मिनटमा 4.3 म्याग्निच्युडको गएको थियो भने हिजो नै 1 बजेर 2 मिनटमा 3.9 म्याग्निच्युडको गएको छ। लु, भूकम्प 3 दिनमा 2 दिनमा 3 पटक। अब फेरि यो पुरानो ऐजहरू बल्झेछ। निर्मला पन्त हत्या प्रकरणमा सिआइबीले थाल्यो अनुसन्धान, अधिकृतसँग छलफल भनेर भनिएको छ। फेरि निर्मला पन्तको कुरो आएको छ, हेर्नुहोस् यो देशमा यस्तै हुन्छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार र हत्या प्रकरणको अनुसन्धानमा खटिएका प्रहरी अधिकारीसँग छलफल सुरु गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पन्तले अनुसन्धानमा खटिएका प्रहरी अधिकृतसँग छलफल थालेको हो। अनुसन्धानमा खटिएका अधिकृतहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट फेरि अनुसन्धान अगाडि बढाउन लागि सिआइबी स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। यो अनुसन्धान निरन्तर जारी नै छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकृतसँग छलफल गरेर एउटा निष्कर्ष निकालेर नयाँ कोणबाट अनुसन्धान गर्न लागेका छौँ, सिआइबी स्रोतले भन्छ। हिजो मङ्गलबार मात्रै प्रहरीले केही अधिकारीहरूलाई सिआइबीको लाजिपाट स्थित कार्यालयमा बोलाएर छलफल गरेको थियो। छलफल सकेर एउटा निचोड निकालेपछि अनुसन्धानका लागि नयाँ टोली पठाइने सिआइबीले जनाएको छ। गत साउन 10 गते मात्रै पन्तको हत्या भएको 6 वर्ष पुरा भएको छ, तर अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेको छैन। ल, अब चाहिँ एउटा सरकारमा भयो अर्कोलाई कारवाही, अर्को सरकारमा भयो अर्कोलाई कारवाही, बडो रमिलो देख्न पाइन्छ। अब चाँडै नै एउटा गुड न्युज चाहिँ सुन्न पाइलान्छ, ठुलो नेताको छोरो परो फन्दामा भनेर कुरो यस्तो हो। सेयर बजार घटेर 2628.26 बिन्दुमा भनेर सेयर बजार सम्बन्धी खबर छ, पढ्नु र है, यो सबैले भोगेका छन्। आयो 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 गयो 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 गरेर यो दिनभरि पहिला बिहान आयो बेलुका गयो, बिहान उफ्री उफ्री किन्यो बेलुका उफ्री उफ्री बेच्यो। पाँच थर पावरले 96.25 लाख किता हकप्रतिष्ठा जारी गर्ने भन्ने समाचार आएको रहेछ। पाँच थर पावर कम्पनी लिमिटेडले 1:1 अनुपातमा 96.25 लाख किता हकप्रतिष्ठा जारी गर्ने भएको छ। कम्पनी सञ्चालन समितिको 2 पुसमा बसेको बैठकले 100 रुपियाँ अङ्कित मूल्यका 96,26,000 किता हकप्रतिष्ठा जारी गर्ने निर्णय गरेको हो। यो भनेको 96 करोड 25 लाख रुपियाँ बराबर हो। ल गर गर, के के गर्ने गर, हकप्रद ल्याऊ, बाढीबाट भएको क्षति कम गर, यस्तै यस्तै चल्दैछ। जे होस् जनताको पैसा सुवाहा। प्रोभिजन र लाभांश कडाई गरेर ब्याङ्कहरू बचाएको गभर्नरको तर्क अबका दिन राम्रो हुनेछन्। जिन्दगीमा माइक्रो म्यानेजमेन्ट गर्ने मान्छे यो नियामकीय निकायमा बस्दा के हुन्छ भन्ने कुराको पछिल्लो उदाहरण नेपालले भोगिरहेको छ। जिन्दगीमा ल र एकाउन्टेन्ट र क्यालकुलेटर र पेन कलम हरियो कलम ल दिने मान्छेलाई राष्ट्र ब्याङ्कको चाबी दिँदाखेरि देश खाए। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कहरूको प्रोभिजनलाई बढाएर लाभांशमा कडाई गरी तिनै संस्थालाई बचाउने काम भएको तर्क गरेका छन्। नेपाल ब्याङ्कर्स एसोसिएसन एनबिए को 38औं वार्षिक साधारण सभालाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै अधिकारीले यस्तो तर्क पेश गरेका हुन्। उनले ब्याङ्कहरूलाई नै जोगाउन चालिएको कदम कतिपय कदमको विषयमा अपव्याख्या भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन् भनेर भनिएको छ। यिनको कुरा त धेरै पढ्ने मन छैन, पढो कि अनुहार सम्झिन्छ। हालसम्म 51वटा कम्पनीको लाभांश नदिने निर्णय सबैभन्दा बढी हाइड्रो भनेर भनिएको छ। कम्पनीको लिस्ट भइदियो हुन्थ्यो, लिस्ट रहेछ। बिएफआईतिर Nifra, NMB, Muktinath, Machhapuchhre, Best, Samriddhi, Nepal finance, multipurpose finance, Guhyeshwari merchant, Himalayan Laghubitta, Nirdhan Utthan, global Laghubitta, Laxmi Laghubitta, Upkar Laghubitta, Dhaulagiri Laghubitta, win Nepal Laghubitta, Arambha Chautari Laghubitta र उन्नति सहकारी लघुवित्त यी बिएफआईतिरबाट not distributing dividend भनेर लेखिएको छ। Hydro power Molung, Barun, Nyadi, Barai, Upper, Shivshri, Arun Kaveli, Aankhukhola, Maikhola, Ridhi power, national hydro power, Asian hydro power, Samling power, Himalayan Urja Vikas, Swedganga hydro power, Nyadi hydro power, Rapti hydro and construction, Liberty energy, Terhathum power, Ingo hydro power, Himalayan hydro power, Makar Jitumaya Surya hydro power, Vision Lumbini Urja, upper Solu, Rawa energy, Sanima middle Tamor र माथिल्लो मैलुङ खोला जलविद्युत, यी हाइड्रो पावरले पनि not distributing dividend. अब अदर सेक्टरमा हेऱ्यो भने Nepal warehousing company, city hotel, Nepal Republic media, Muktinath Krishi company, Chandragiri hills र राष्ट्रिय बिमा कम्पनी। ल यति कम्पनी छन् झ्याम्मै यो वर्ष डिभिडेन्ड दिन्न भनेका, अब अझ दिन्न भन्न त बाँकी नै छन्। हेर्नुहोस् कति कति त्यत्रो 300वटा कम्पनी छ। सिडिएससी पुनर्संरचना 6 महिनादेखि अलपत्र, अर्थ मन्त्रालयको चिठी बाटोबाटै गायब। होइन, अस्ति कहाँको चिठी हरायो भने फेरि यता चिठी हरायो। जे होस् देशमा चिठी हराउने काम चाहिँ छ। यो 20 सालको खबर थियो। शीर्ष 10 ब्रोकरमा नासासहित 5वटाबाट उच्च खरिद, 5वटैबाट बिक्री भनेर भनिएको छ। नासा सेक्युरिटिजबाट सर्वाधिक सेयर कारोबार भएको छ। सेयर कारोबारबाट आज 30 करोड 80 लाखको खरिद भएको छ भने 26 करोडको बिक्री भएको छ। एउटा टेबल बनाएर हालिदेऊ न ए अर्जुन सर भनेको पनि टेर्दैनन्। पटक्कै पुरा अक्षर टाइप गर्न कति आनन्द लाग्यो। दोस्रो स्थानमा रहेको क्यापिटल म्याक्स हेऱ्यो भने 20 करोड 48 लाखको खरिद भएको छ भने 14 करोड 79 लाखको बिक्री भएको छ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 14 करोड 31 लाखको खरिद भएको छ भने 19 करोड 42 लाखको बिक्री तेस्रो स्थानको। चौथो स्थानमा रहेको भिजन सेक्युरिटीबाट 15 करोड 52 लाख खरिद भएको छ भने 15 करोडकै बिक्री भएको छ। पाँचौँ स्थानमा रहेको इम्पेरियल सेक्युरिटिज 12 करोड 53 लाख खरिद भएको छ भने 16 करोड 84 लाखको बिक्री भएको छ। छठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 15 करोड 35 लाख खरिद भएको छ भने 13 करोड 27 लाखको बिक्री। सातौँ स्थानमा रहेको अग्रवाल सेक्युरिटिजबाट 12 करोड 70 लाखको खरिद भएको छ भने 12 करोड 46 लाखको बिक्री भएको छ। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 11 करोडको खरिद भएको छ भने 12 करोडको बिक्री भएको छ। नौ स्थानमा रहेको श्रीकृष्ण सेक्युरिटिजबाट 7 करोड 70 लाख खरिद भएको छ भने 13 करोड 95 लाखको बिक्री भएको छ। दसौँ स्थानमा रहेको श्रीहरिबाट 8 करोड 95 लाखको खरिद भएको छ भने 11 करोड 15 लाखको बिक्री। ल हिजोको ब्रोकरको कारोबार 5 जनाले किने, 5 जनाले बेचे भन्ने कुरा आयो। 5वटा ब्रोकरबाट बढी खरिद, 5वटा ब्रोकरबाट बढी बिक्री भन्ने कुरो आयो भन्दै हेर्नुहोस्। अब जाउँ सिधा नेपाली पैसाका खबरहरूतर्फ। आज दुई कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन। नेपाल एसबीआई ब्याङ्कले गत आर्थिक वर्षको नाफाबाट 3.80% बोनस सेयर र 6.85% नगद गरी कुल 10.65% लाभांश वितरण गर्दैछ। उक्त लाभांश प्रस्ताव पारित गर्न पुस 11 गते वार्षिक सभा बोलाएको छ। सभा त्रिभुवन आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। यो एसबीआई ब्याङ्क हो। अर्को तारागाउँ रेजेन्सी होटल लिमिटेडको गत वर्षको नाफाबाट लगानीकर्तालाई 11% नगद लाभांश वितरण गर्दैछ। उक्त लाभांश प्रस्ताव पारित गर्न पुस 24 गते वार्षिक सभा बोलाएको छ। सभा नेपाल आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। ल यो थियो आज एसबीआई र टिआरएच को बुक क्लोज भोलि हो, आज अन्तिम दिन हो। सके किनौ, नसके हिनौ। सानीमा हाइड्रो पावरले तोके बुक क्लोजको मिति सेयरधनीले के पाउँदैछन्? होइन, अस्ति पनि तोके होइन र भने समाचार के लेख्छन् हौ पत्रकारले, काम नपाएर हो कि? समाचार फेरि तातै छ, 19 डिसेम्बरको आजैको समाचार हो। सानीमा हाइड्रो पावर लिमिटेडले गत आर्थिक वर्षको नाफाबाट 10.52% लाभांश घोषणा गरेको छ। यो कम्पनीले 10% बोनस र कर तिर्न 0.52% लाभांश दिने निर्णय, नगद लाभांश दिने निर्णय गरेको हो भने पुस 28 गते साढे सभा बोलाएको छ। सभामा नाफा नोक्सान हिसाब सम्बन्धी छलफल पनि हुनेछ। 81-82 का लागि लेखपरीक्षा नियुक्ति पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ। सभामा समान उद्देश्य भएका अन्य कुनै कम्पनीसँग मर्जर एक्विजिसन सम्बन्धी कार्य गर्न सञ्चालन समितिलाई अख्तियार दिने पनि प्रस्ताव पेश हुनेछ। साधारण सभा प्रयोजनका लागि यस हाइड्रो पावरले पुस 9 गते बुक क्लोज गर्ने भएको छ। यसर्थ पुस 8 गतेसम्म सेयर खरिद गर्ने सेयर धनीले सभामा भाग लिन लाभांश हात पार्न सक्नेछन्। जे होस्, काम पाइनस् बुढी कोथरेर लेख भने जस्तो यो आएको समाचार एक महिना अगाडिको, तैपनि समाचार तातै बनाउँछन् पत्रकारले। राधी विद्युत कम्पनीको बोनस सेयर मूल्य समायोजन भोलि कतिमा खुल्छ कारोबार भनिएको छ। Adjusted price of Radhi Bidyut company limited is rupees 364.87 for 4.75% bonus share on previous closing of 382.20। यो कुरो आयो, कस्तो प्याट्ट प्याट्ट गरेर औँला थिचेका हुन् हो। तर टेबलमा भिजिटर कमायो। ल भिजिटर कमाइ राखिदिनु नि तल, त्यो माथि लेख्यो नि तल राखिदिनु होला भन्ने कुरो हो मेरो। मलाई पढ्न सजिलो हुन्थ्यो हेर्नुहोस्, अरू त त्यस्तै हो, सबैले आफ्नो स्वार्थ हेर्ने हेर्नुहोस्। अब यसपछि जाउँ अर्कोतिर। अर्कोतिर जाँदा के भेटिन्छ भने राधी विद्युत भइसक्यो। अब जब सेयर बजारको करेक्सन पिरियड किन लम्बिँदैछ है, जम्मैको ओठ तालु सुकाउन होला नि है। सेयर बजार फेरि घट्यो।
मङ्गलबार झिनो अङ्कले बढेको नेप्से बुधबार फेरि ओह्रालो लाग्यो। यो दिन नेप्से सूचक 5.60 बिन्दुले घटेर 2628.26 अङ्कमा आयो। 4 अर्ब 27 करोडको कारोबार भयो। दुई कम्पनीमा सकारात्मक सर्किट लेभलमा सर्किट ब्रेकर लागेको छ। 13 मध्ये 3वटा समूहका सूचक मात्रै बढेका छन्। समग्रमा हेर्दा बजारमा खासै रौनकता देखिएको छैन। सूचकसँगै कारोबार कम्पनी सुस्त भइरहेको छ। अधिकांश लगानीकर्ताहरू पर्खेर हेरेको रणनीतिमा लागेका छन्। बजारमा लाभांशको सिजन चलिरहेको छ। कम्पनीहरूले साट सभा पनि गरिरहेका छन्। कतिपयको बुक क्लोज हुन पनि बाँकी छ भने केहीले घोषणा गर्न नै बाँकी रहेको छ। समग्रमा अहिले लाभांशको सिजन चलेको छ, तर यसले बजारलाई भने तताउन सकिरहेको छैन। औसतमा हेर्दा सूचीकृत कम्पनीको लाभांश दर घटेको देखिएको छ। यसकारण पनि लगानीकर्ताको उत्साह कम भएको अनुमान गर्न सकिन्छ। कम्पनीहरूले प्रस्ताव गरेका लाभांश दर समग्रमा आकर्षक छैनन्। यद्यपि यति बेला सेयरधनी बन्नेले छिट्टै लाभांश हात पार्न सक्छन्। यस्तै ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता र घट्दो क्रमको ब्याज दरले करेक्सनका बावजुद पनि सेयर बजारमा राम्रै प्रभाव पार्ने विश्लेषणहरू गरिरहेको छ। यसर्थ बजार बढ्दा लाभांशको साथमा पुँजीगत लाभ हात पार्ने सम्भावना पनि उत्तिकै छ। यसकारण पनि यति बेला आम लगानीकर्ता बजारमा आकर्षित हुने अनुमान गरिएको छ। यद्यपि अहिलेसम्म यस्तो माहौल भने बन्न सकेको छैन। यसकारण बजारमा निकै छोटो समयमा 2000को लेभलबाट करिब 3000सम्म पुगेकोले पनि अहिले लामो करेक्सन देखिएको गएको देखिन्छ। यसअघिको बढोत्तरी निकै छोटो अवधिमा भएको थियो। 2 महिनाभन्दा पनि कम अवधिमा करिब 1000 अङ्कको वृद्धि भएको थियो। यसै गरी निकै छोटो समयमा मनग्गे बढेको बजारमा नाफा बुक गर्नेहरू पनि सक्रिय भएका थिए। अब बजार प्रवेशका लागि उनीहरू वेट एन्ड वाचको पोजिसनमा रहेको अनुमान पनि गर्न सकिन्छ। यसकारण बजारले अहिले करेक्सन तथा साइडवेजका चरणहरू पार गरेको देखिन्छ। अब यो चरण पार गरेपछि बजारले पुनः रफ्तार समाउने विश्लेषकहरू बताइरहेका छन्। कुन विश्लेषक हुन् फेरि? उत्तन टाङ लागेका विश्लेषक हुन् कि भिरा हामफालेका विश्लेषक हुन् कि खोला डुबेका विश्लेषक हुन् भन्ने कुरो आयो हेर्नुहोस्। यसै गरी सूचित कम्पनीहरूको पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूले वितरण गर्ने लाभ क्षमता पनि बढ्नुपर्ने हुन्छ। यता आम लगानीकर्ताले भने जहिले पनि सबल वित्तीय सूचक भएका कम्पनीहरूमा लगानी गर्नुपर्छ। नाफा, रिजर्भ, इपिएस, नेटवर्थ लगायतका वित्तीय सूचकहरू अध्ययन गर्नुपर्छ भनेर यहाँ भने पनि नेपालमा त जुन खडखडे त्यही खडखडे हेर्नुहोस्, खडखडे खेल्ने ठाउँमा कहाँ यहाँ बोनस सेयर, डिभिडेन्ड, इपिएस भनेर हुन्छ, बुक भ्यालु भनेर हुन्छ भन्ने कुरो आउँछ। हेर्नुहोस्, खडखडे खडखडे हिजो खडखडेको जय चलिरहेछ। कुनै कुनै कम्पनीले लाभांश दिने नदिने भन्दा झन् सेयर भाउ बढ्छ। ल हेर्नुहोस्, नेपालमा कुनै कुनै कम्पनीले लाभांश नदिने भन्दा झन् सेयर भाउ बढ्छ, यस्तो किन हुन्छ, यसभित्र लुकेको खास कारण के छ भनेर ब्राकेटमा एनएफएस हो। यो त पढ्न नहुने समाचार हो, पढेर फेरि गल्ती गरिन्छ कि कुन्नी, तैपनि पढिहालौँ है। नेपाल फाइनेन्सले गत वर्षको नाफाबाट सेयरधनीलाई लाभांश नदिने पुस 3 गते बुधबार नेप्सेलाई जानकारी गरायो। कम्पनीको पुस 2 गते बसेको सञ्चालन समितिको बैठकले लाभांश नदिने निर्णय गर्यो। यो कम्पनीले अघिल्लो आर्थिक वर्षमा पनि सेयरधनीलाई कुनै लाभांश वितरण गरेको थिएन। अघिल्ला मात्रै दिएको थिएन कि अघिल्लो भन्दा नि अघिल्ला दिएको थिएन, त्यो पनि हेर्नु पऱ्यो पत्रकारज्यू। कम्पनी लाभांश नदिने घोषणा गरेकै दिन सेयर मूल्य भने 4%ले बढेको छ। अर्को वर्ष 67-68 आर्थिक वर्ष 67-68 पछि यसले एकपटक पनि लाभांश दिएको छैन। 67-68देखि 81 80-81सम्म कति वर्ष भयो? 14 वर्ष। बुधबारको बजारमा नेपाल फाइनेन्सको सेयर मूल्य 4.53% बढेर प्रति किता 1116 रुपियाँ 20 पैसा पुगेको छ। अघिल्लो दिन यसको सेयर मूल्य 1067 रुपियाँ 80 पैसा कायम भएको थियो। यस दिन पनि कम्पनीको कुल 96,887 किता सेयर 10,75,52,000 रुपियाँमा किनबेच भएको थियो। वर्षौंसम्म लगातार लाभांश वितरण नगरेको कम्पनीले यो पटक पनि सेयरधनीलाई केही नदिने घोषणा गर्यो। त्यो दिनै सेयर भाउ बढेकोले यस कम्पनीमा खेलाडीको चलखेल रहेको थप पुष्टि देखिन्छ। पछिल्लो एक वर्षको कारोबार विवरण हेर्दा नेपाल फाइनेन्सको सेयर सर्वाधिक सेयर मूल्य उतार चढाव हुने कम्पनीमध्ये रहेको छ। एक वर्षको अवधिमा यसको सेयर भाउ न्यूनतम 3000 रुपियाँदेखि 2614 रुपियाँसम्म पुगेको देखिन्छ। गत साउन 29 गते कम्पनीको सेयर मूल्य अधिकतम 2614 रुपियाँ पुगेको थियो, जुन कम्पनीको यो सेयर मूल्य हालसम्मकै उच्च पनि हो। 2614 रुपियाँ पुगेको दिन 36,943 किता सेयर 81,79,40,000 रुपियाँको किनबेच भएको थियो। त्यसपछि यो कम्पनीको सेयर मूल्य ओह्रालो लाग्दै आएको छ। कम्पनीको वित्तीय अवस्था राम्रो नहुँदा पनि सेयरमा पुर्याइएको भन्दै यसको आलोचना पनि हुने गरेको छ। यसरी भाउ उचाल्न सक्नुमा कम पुँजी हुनु पनि एउटा प्रमुख कारण हो भनेर भनिएको छ। यस्तै बुधबारका अरू पनि कम्पनीहरूको कुरो छ। बुधबार लाभांश घोषणा गरेको ग्रिन डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य भने 2.33%ले बढेर प्रति किता 1011 रुपियाँ पुगेको छ। गत वर्ष ब्याङ्कले नाफाबाट 5.75% बोनस सेयर कर तिर्न 0.3027% लाभांश दिने निर्णय गरेको थियो। यो थियो ग्रिन डेभलपमेन्ट ब्याङ्कको कुरो।
यसै गरी साङ्ला डेभलपमेन्ट ब्याङ्कले पनि बुधबार नै 3.84% लाभांश घोषणा गरेको थियो। ब्याङ्कले 3.65% बोनस सेयर कर तिर्न 0.19% लाभांश दिने निर्णय गरेको हो। ब्याङ्कले लाभांश घोषणा गरे पनि ब्याङ्कको सेयर मूल्य भने स्थिर छ। नेसनल समृद्ध लघुवित्तले पनि गत आर्थिक वर्षको नाफाबाट 15% लाभांश घोषणा गरेकै दिन सेयर मूल्य भने 0.23%ले घटेको छ। कम्पनीले सेयर धनीलाई 14.25% बोनस सेयर कर तिर्न 0.75% नगद लाभांश दिने निर्णय गरेको थियो। कम्पनीको प्रतिकृत सेयर मूल्य 2185 रुपियाँ रहेको छ। बुधबार मात्रै लाभांश दिने नदिने घोषणा गरेका कम्पनीको वित्तीय अवस्था र बजारमा भएको उतार चढावको अध्ययन गर्दा तलखेल गरिएका कम्पनीको सेयर मूल्य अस्वाभाविक उतार चढाव हुने गरेको देखिन्छ। कतिपय कम्पनीको लाभांश दरप्रति लगानीकर्ताहरूले नकारात्मक प्रतिक्रिया जनाउँदा समेत यसको असर मूल्यमा देखिने गरेको छ भनेर आज कति लामो हौ, जति पढ्न नसकिने। ल यति नै पढौँ, धेरै पढेर मुख दुखाएर फाइदा छैन, ब्याट्री खर्च गर्नुहुन्न भन्नुहुन्छ। विगत 3 वर्ष यता आइपिओ जारी गरेका 73 कम्पनीमध्ये अहिले कतिवटा घाटामा चल्दैछन्, ल हेर्नुहोस् तथ्याङ्क भनेर बनाएको रहेछ। ल profit and loss of real sector companies that issued IPO from the year 78-79 to 80-81 first quarter report भनेर भनिएको छ। इमर्जी नेपाल प्रफिटमा रहेछ, कालिन्चोक दर्शन लसमा रहेछ, सिटी होटेल लसमा रहेछ, घोराई सिमेन्ट अब के भन्नु लस मात्रै हो र, अब लसको पनि हजुरबाउ रहेछ। नेपाल रिपब्लिक मिडिया नाफामा छ, नाफामा छ हो र। हाथवे इन्भेस्टमेन्ट कम्पनी लिमिटेड नाफामा छ, सोनापुर मिनरल्स लिमिटेड घाटामा छ, मुक्तिनाथ कृषि कम्पनी नाफामा छ, नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेड घाटामा छ, सर्वोत्तम सिमेन्ट घाटामा छ, घाटामा छ। त्यसपछि profit and loss of hydro power companies that issued IPO from 78-79 to 80-81 भनिएको छ। म्याग्दी हाइड्रो पावर घाटामा, बुद्धभूमि घाटामा, बलिफी हाइड्रो पावर घाटामा, राप्ती हाइड्रो जनरल कन्स्ट्रक्सन घाटामा, साहस ऊर्जा नाफामा, ग्रिन भेन्चर नाफामा, रिभर्स फल पावर नाफामा, दोधी खोला नाफामा, हिमालयन हाइड्रो पावर नाफामा, अप्पर सोलु नाफामा, अप्पर हेवा खोला नाफामा, Shwetganga hydro power and general construction limited नाफामा, सयपत्री हाइड्रो पावर नाफामा, मन्दकिनी हाइड्रो पावर नाफामा, पिपुल्स पावर नाफामा, सिक्लेस हाइड्रो पावर नाफामा, विद्यावासिनी हाइड्रो पावर नाफामा। Profit and loss of hydro power company that issued IPO from 78-79 to 80-81 भनेर थपहरू छ। पिपुल्स हाइड्रो पावर घाटामा, मच्छियामा हाइड्रो पावर घाटामा, मोदी इनर्जी घाटामा, अप्पर स्याङ्गे घाटामा, अप्पर लोवर खोला घाटामा, इस्टर्न हाइड्रो पावर नाफामा, बराई हाइड्रो पावर नाफामा, एसियन हाइड्रो पावर नाफामा, सुपरमाया हाइड्रो पावर नाफामा, सुपरमादी नाफामा, माया खोला नाफामा, शुभम पावर नाफामा, मोलुङ हाइड्रो पावर नाफामा, मकरज्योति मायासुरी नाफामा, सानिमा मिडिल तमोर नाफामा, सगरमाथा जलविद्युत कम्पनी लिमिटेड नाफामा, डोल्टी पावर कम्पनी लिमिटेड नाफामा। ल किन देखियो लघुवित्त संस्था र रियल सेक्टरका कम्पनीको धेरै घाटा? यो थपहरू लेखिएको छ। Profit of hydro power company that issued IPO from 78-79 to 80-81 भनेर थपहरू पनि छ। कति लाभ हौ। अब इन्सुरेन्स कम्पनीको के छ? आइपिओ फ्रम 78-79 टु 80-81 हेऱ्यो भने सन नेपाल लाइफ नाफा सबै नाफामा रहेछन्। Sun Nepal, Citizen, Reliable, IME, Himalayan सबै नाफामा रहेछन्। हेर्नुहोस्, यो समाचार नेपाली पैसामा लेखेको छ है, मैले त जानकारी दिने काम गरेँ। म चाहिँ घाटामा छैन, नाफामै छु अहिलेसम्म त। जेन कहाँ पुग्ने बजार, बजार तल पुग्यो भने म पनि उही हो उही हो। गतिलाभ कम्पनी पुग्ने जति घाटामा, खडखडै पुग्ने जति नाफामा भनेर भन्नु पर्यो। घाँटी दुखेको छ हेर्नुहोस्, नराम्रो छ। नयाँ वैज्ञानिकको अध्ययनले भन्छ डार्क चक्लेट खानेलाई सुगर कम हुन्छ। ल तपाईँ पनि डार्क चक्लेट खानुहुन्छ भने सुगर कम हुने कुरो आएछ। तपाईँ पनि यहाँ सोध्नुपर्ने हो साथीहरूलाई, सुन्ने साथीहरू तल च्याटमा लेख्नु होला, तपाईँ आजको दिनमा कति पर्सेन्ट नाफामा हुनुहुन्छ पोर्टफोलियो अथवा कति पर्सेन्ट घाटामा हुनुहुन्छ? कृपया लाज नमानिकन लेख्न मन छ भने चाहिँ लेख्नुहोस्। हेर्नुहोस्, जिन्दगीमा लुकाएर बस्नु के रहेछ र, होइन त, बाँड्नु पर्ने होइन। तैपनि यसो समाचार आएको बेलामा तपाईँ हाम्रो पोर्टफोलियो चाहिँ आजको अवस्थामा ठ्याक्कै हिजो बेलुका क्लोजिङ प्राइसको आधारमा तपाईँ हाम्रो पोर्टफोलियो कति पर्सेन्ट नाफामा छ, कति पर्सेन्ट घाटामा छ, लु लेखौँ त के हुँदो रहेछ। त्यसो दुई चारजना साथीहरू हेरौँ कति पर्सेन्ट नाफा लेख्नु पऱ्यो क्या, नाफा मात्रै लेखेर भयो। गुलियो धेरै नखाऊ सुगर होला, यस्तो सुझाव हामीले धेरै सुन्दै आएका छौँ। यही मान्यताका कारण धेरैले मन मारेर भए पनि चक्लेट लगायतका गुलिया खानेकुराहरू कम खान्छन् वा खाँदै खाँदैनन् भन्ने हिसाबले सुरु गरिएको छ। गुलियो धेरै नखाऊ सुगर होला भन्ने होइन, डार्क चक्लेट खाऊ सुगर कम होला भनेर भन्नुपर्ने भएछ। हेर्नुहोस्, सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहान ढल्छ भनेर हात लाउनेहरू, धारे हात लाउनेहरू धेरै छन् भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। सुनेको छ नि, सुन्न त गतिलो काम गर न भन्दै भन्दैन नि, काम गतिलो गर्नु छैन त्यसो भने भन्ने हो र। अब हिजो बाउले छोरालाई चिरिपा पारेछन् हेर्नुहोस्। मृगौला प्रत्यारोपण गर्ने विषयमा विवाद, चक्कु प्रहार गरेर बुबाले गरे बिरामी छोराको हत्या। ये बा हो यो देश। भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदान नजिकै पुस 2 मा राति बाबुले छोराको हत्या गरे। राति 10:15 अछाम घर भएका 63 वर्षीय दिपबहादुर साईले छोरा नरेन्द्रको हत्या गरेका हुन्।
नरेन्द्र शाही 31 वर्षका थिए। पत्नीसँग भारतको बम्बईमा काम गर्ने नरेन्द्र मृगौला सम्बन्धी समस्या देखिएपछि एक वर्ष अघि नेपाल फर्किएका थिए। पत्नी बम्बईमै छिन्। दुधपाटी स्थित अङ्ग प्रत्यारोपण केन्द्रमा चेक जाँच गर्दा मृगौला प्रत्यारोपण गर्नुपर्ने भएपछि परिवारसँगको सल्लाहमा अस्पताल नजिकै डेरा लिए। एउटा कोठा लिएर बुबालाई पनि ल्याएर राखे। उनको 6 वर्षीय र 15 महिनाको छोरालाई पनि भक्तपुरमा ल्याए। बुबाले उनलाई मृगौला दिने कुरा भयो। अस्पतालमा चेक जाँच गर्दा म्याच भएपछि प्रत्यारोपण गर्ने मिति यकिन भयो। प्रत्यारोपणको दिन नजिकै थियो। अछामबाट आमालाई बोलाएर 4 दिन अघि मृतक नरेन्द्रकी आमा भक्तपुर आएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले रातोपाटीलाई जानकारी दिन्छन्। उनी भन्छन्, मृगौला प्रत्यारोपणकै लागि लगनखेल बस्ने 22 वर्षीय नरेन्द्रको सालो र साडुदाई पनि मङ्गलबार उनीहरूको डेरामा आएको देखिन्छ। मृगौला प्रत्यारोपणका लागि बुबा र छोरा दुवैजना अस्पताल भर्ना हुनुपर्ने थियो, तर त्यसअघि पनि बुबाले मृगौला दान गर्न आनाकानी गरेपछि अस्पतालबाट मिति सारिएको थियो। प्रत्यारोपण गर्ने विषयमा विवाद हुँदा बुबाले अचानक छोराको छातीमा चक्कुले प्रहार गरेको डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिएका छन्। उनले भनेका छन्, मृगौला प्रत्यारोपणमा को विषयमा विवाद हुँदा चक्कु प्रहार गरेर हत्या गरेको देखिएको छ। दिपबहादुरले सुरुमा खाना खाँदै गरेको छोराको छातीमा प्रहार गर्छन्। मृतकको साडुभाइ र सालाले छुट्याउन खोजेका थिए, तर उनीहरूलाई पनि दिपबहादुरले आक्रमण गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृतकको सालोलाई प्रहार गर्न खोज्दा चक्कु भाँचिएको उनको भनाइ छ। तत्कालै मृगौला प्रत्यारोपण गर्ने शाही परिवारको योजना दुखान्तमा परिणत भएको छ। 63 वर्षको उमेरमा दिपबहादुर आफ्नै छोराको हत्या गरेको कसुरमा हिरासतमा पुगेका छन्। उनी विरुद्ध ज्यान सम्बन्धी कसुरमा भक्तपुर जिल्ला अदालतबाट 5 दिनको म्याद दिएर प्रहरीले अनुसन्धान गरिरहेको छ। ए विधि बुद्धि म्यारिस म्यारिस भन्नुपर्छ। हेर्नुहोस्, 63 वर्षको बाउ, 31 वर्षको छोरो, त्यही छोरालाई चक्कु हानेर, त्यसै त किड्नी थिएन, नदिया भने मरिहाल्थ्यो, क्यार चक्कु हानेर मार्नुपर्ने। हेर बुद्धि, यसलाई भन्छ नि बुद्धि। हेर्नुहोस् है। अब AGM Rapti hydro and general construction लिमिटेडले पुस 28 गते वार्षिक पुस 2 गते बसेको सञ्चालन समिति बैठकले सभा गर्ने निर्णय गरेको हो। दिनी त उही बाबाजीवाला बाबाजी रहेछ। पुस 10 गते बुक क्लोज गर्ने भएको छ। दिनी चाहिँ बाबाजी है, बाबाजी। हिमालय ऊर्जा विकास कम्पनीले दुई आर्थिक वर्षको साधारण सभा पुस 26मा यस्ता प्रस्ताव पेश हुने भनेको रहेछ। हिमालय ऊर्जा विकास कम्पनीले दुई आर्थिक वर्षको साधारण सभा पुस 26मा गर्ने भएको छ। सभा काठमाडौँको थापागाउँ स्थित अर्पम ब्याङ्केटमा बिहान 11 बजे सुरु गर्नेछ। दिनी चाहिँ यसमा पनि बाबाजीले दिने रहेछ। पुस 12 गते बुक क्लोज गर्ने भएको छ। यस बुक क्लोजको आधारमा पुस 11 गतेसम्म कायम सेयरधनीले कालो चिया र बिस्कुट चाहिँ पाउनेछन्। लिबर्टी इनर्जी कम्पनीको साधारण सभा पुस 25मा भनेर भनिएको छ। लिबर्टी इनर्जी कम्पनी लिमिटेडले 15 वार्षिक साधारण सभा पुस 25मा गर्ने भएको छ। सभा अनमोल ब्याङ्केट शङ्खमूल काठमाडौँमा बिहान 10:30 बजे सुरु हुने कम्पनीले जनाएको छ भनेर भनिएको छ। पुस 11 गते बुक क्लोज गर्ने भएको छ। बुक क्लोजको आधारमा पुस 9 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन पाउनेछन्। अब लाभांश त बाबाजीको ठुलो। सिटी होटलले 9 वार्षिक साधारण सभा पुस 26मा बोलायो, यी प्रस्ताव पेश हुने भनिएको छ। सिटी होटल लिमिटेडले पुस 26 गते 9 वार्षिक साधारण सभा बोलाएको छ। सभा कालीमाटी ब्याङ्केट कालीमाटी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सुता पुँजीको 1 बराबर 0.80% अनुपातमा अप्रत्यक्ष निष्कासन गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। साधारण सभा प्रयोजनार्थ होटलले पुस 16 गते एक दिन बुक क्लोज गर्ने भएको छ। यसअनुसार पुस 14 गतेसम्म कायम नेप्सेमा कारोबार भई कायम सेयरधनीले सभामा भाग लिन र सिटी होटलको बफेट पाउन सक्नेछन्। दिए त बफेट हो, नभए त कालो चिया र बिस्कुट। अब +17, +8, +5, 5% लस पनि छ। घाटा सोध्नुहोस् भनिदिन्छु भन्ने कुरो छ। 3% प्रफिट छ, कसै कसैको 20% पनि प्रफिट छ, कसैको 30% पनि प्रफिट छ। भनेपछि बजार तुरुन्तै बढ्ने देखिएन। हेर्नुहोस्, जम्मै नाफा रहेछन्। यिनको सेयर नखोसी त बजार के बढ्ला र खै? यो नाफा भएको मान्छेको सेयर नखोसी त बजार बढ्दैन हौ, बढ्दैन। कर्जा असुली निकै चुनौतीपूर्ण बन्यो भनेर गभर्नरले भनेछ। ठुक्क बेजेती, यो बेजेतीले त के के भन्छ भन्छ, अब चुनौती बन्यो रे। के कारणले चुनौती बढ्यो भन्ने कुरो नि भन्नु पऱ्यो नि त। देशमा मन्दी ल्याउने यही छोरा खन्थ्यो, अझै कर्जा असुलीमा चुनौती बढ्यो भने त हेर्नुहोस्। प्राविधिक समस्याका कारण विद्युत कटौती गर्नु परेको हो, लोड सेडिङ हुने चरणमा छैन भनेर कुलमानले भनेछन्। ल अब हामीले चाहिँ गरे होइन, प्राविधिक कारणले हो भनेका छन्। यो कुरो कारोबार दैनिकले लेखेको छ। अब नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका के भन्छ भन्दा इजलासमा दलहरूको छाया भनेर कभर स्टोरी निकालेको छ। न्यायमूर्ति नियुक्तिमै भागभन्डा गरेर दलहरूले न्यायालयमा राजनीतिकरण गरिरहेको आरोप विगतदेखि लाग्दै आएको छ। अहिले सत्तारूढ दलका नेता न्यायाधीशको अनुहारमा दलहरूको छाया देखिने हाक्काहाकी बताउन थालेका छन् भनेर इजलासमा दलहरूको छाया कभर स्टोरी नयाँ पत्रिकाको। सीमावर्ती अपराध नियन्त्रणको जिम्मेवारी सशस्त्र प्रहरीलाई दिइयो भन्ने खबर नवराज मैनालीले नयाँ पत्रिकामा लेख्नु भएको छ। मैले शीर्षक मात्रै पढेँ। अपराधको ग्राफ बढ्यो, अपराधको ग्राफ भनेर फ्रन्ट स्टोरी छ। टेकराज थामीको लेख हो यो। एसएसपी विश्व अधिकारी प्रवक्ता नेपाल प्रहरीलाई उद्धृत गरेर यो समाचार लेखिएको छ। उपत्यकामा त ओहो बढेको, अघिल्लो पटक 5370, अहिले 5545 बढो।
अपराधको ग्राफ बढो। ल ख्याल गर्नु होला, चुकुल लाउनु होला, चाबी लाउनु होला, घर एक्लै घर चाबी लाएर नहिँड्नु होला भन्ने कुरो आयो भन्नुहोस्। गाह्रो गाह्रो। अब यहाँ एउटा थियो पढ्नै पर्ने समाचार है, त्यो समाचार कहाँनिर मैले क्लिक गरेको जस्तो लाग्थ्यो, यही होला। नागरिक दैनिकले लेखाएको छ हेर्नुहोस्, दाहाल र रविलाई ओलीको कटाक्ष, दाहाल र रविलाई ओलीको कटाक्ष, कमिलोको आयु सकिए प्वाख पलाउँछ भनेर केपी ओलीले भनेछन्। फेरि अब उताबाट उत्तर आउला, हात्तीका काना एउटा झिँगा छिरो भने झिँगाले सक्छ नि मने भन्यो भने के हुन्छ त्यसपछि? लडाइँ हुने भयो। जर्मनबाट परराष्ट्र मन्त्री डाक्टर राणा भारत प्रस्थान गरिछन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा नयाँ दिल्ली प्रस्थान गरेकी छिन्। जर्मनीको बर्लिनमा आयोजित समानता सम्बन्धी सम्मेलनमा नारीवादी परराष्ट्र नीति सम्बन्धी प्यानललाई सम्बोधन गरिसकेपछि उनी हिजो नयाँ दिल्ली प्रस्थान गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले राणाले भारत भ्रमणमा उच्चस्तरीय भेटवार्ताको योजना बनाए पनि कार्यतालिका नमिलेका कारण उनको भ्रमण टुङ्गो लागेको थिएन। यता राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा डाक्टर शङ्कर प्रसाद शर्मालाई भारतको राजदूत नियुक्त गरेका थिए। मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री राणाले बेल्जियम, नेदरल्यान्ड र लक्जमबर्गको भ्रमण पश्चात जर्मनीको भ्रमण गरेकी थिइन्। जर्मनीमा रहँदा उनले यौनिक र लैङ्गिक अल्पसंख्यकहरूको अधिकार सम्बन्धी सम्मेलन 2024मा सहभागी भएकी थिइन्। होइन, यत्रो देश घुम्न पाइन्छ? ओहो, त्यही भएर पो यो परराष्ट्र मन्त्री भन्दो रहेछन् हौ। झन् अहिले त घरकै छन्, गाह्रो छ भन्दै कान्तिपुर दैनिकतिर लागौँ। News reader should not put, आफै आएर पढे भयो नि त। हाम्रो यो प्रक्रिया 2 वर्षदेखि जारी छ। मन नभए त लिपको आइडी छ दुईटा औँला यसो थित्ती नै गइगयो, सिद्धिगयो, सुन्नै परेन, आनन्दै। दशी धारा पो नरोए आमा बाँची पठाउला तस्बिरै खिचेर, यो गीत हामीले सुनेको, दशी धारा पो नरोए आमा बाँची पठाउला तस्बिरै खिचेर, यो शीर्षक राखेर बक्स न्युज बनाएको छ कान्तिपुर दैनिकले। यो दलाललाई 7-7 लाख रुपियाँ बुझाएर रुस पुगेका कञ्चनपुरका विराजन विष्ट लडाईँमा मारिए, भाइ निराजनलाई गोली लाग्यो, छिमेकी लोकेन्द्र 6 महिनादेखि सम्पर्कविहीन छन्, 46 नेपालीको मृत्यु पुष्टि भइसकेको छ, 118 को अवस्था अझै अज्ञात छ भनेर दशी धारा पो नरोई आमा बाँची पठाउला तस्बिरै खिचेर यो शीर्षकमा आफ्नै आमा, त्यो तिनै व्यक्तिको आमाको फोटो मोबाइलमा देखाउँदै गरेको त्यो फोटोसहित यो कान्तिपुरले कभर स्टोरी लेखेको छ। यो कञ्चनपुरबाट भवानी भट्टले लेख्नुभएको हो। यो गीत खुब चर्चित थियो दसैँ तिहारको बेलामा, विशेष गरी बढी बज्ने गीत हो। स्वास्थ्य परीक्षण नगरी श्रमिकलाई मेडिकल रिपोर्ट भन्ने शीर्षकको समाचार पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। त्रिवीको छानबिन प्रतिवेदन भन्छ ल्याब स्कुलले प्रयोग गरेको 108 रोपनी फिर्ता ल्याउनु। विद्यार्थीले बजाउँछ नौमती बाजा भन्ने शीर्षकको यो लुम्बिनी प्रदेशबाट सम्प्रेषित समाचार पनि छ। फेरि रेशम फिलिलीसँगै फर्किँदै विनय भनेर यो शैली शीर्षकमा खबर पनि छ। यो रङ्गमञ्च सम्बन्धी खबर हो। अनुदानको मलमा अनियमितता, किसान रित्तै व्यापारीका गोदाम भरिभराउ, यो शीर्षक खबर पनि छ। सहकारी ठगीको अनुसन्धान प्रभाव पार्न जथाभावी बोल्दै हिँडेका छन् भनेर भनेका छन् गृहमन्त्रीले। महानगर महाबहस भन्ने कुरो कान्तिपुरमा एक्सक्लुसिभ भन्ने कुरो विजय पौडेलको कुरो आज राति 9 बजे। भाष्यको चक्रव्यूहमा नेपाली समाज भन्ने शीर्षकमा लेख छ लेखनाथ पाण्डेको भने आप्रवासी नेपालीको छवि र क्षमताको सदुपयोग कहिले भन्ने शीर्षकमा सम्पादकीय रहेछ। सरकारी वेबसाइटमा बढ्दो सुरक्षा चुनौती भन्ने शीर्षकमा पनि सम्पादकलाई चिठी आएको रहेछ। Roosevelt first new deal र नेपालको अर्थतन्त्र शीर्षक पनि यति अप्ठ्यारो छन्। गुरुप्रसाद पौडेलको लेख हो यो। उपनिर्वाचनले माओवादीलाई दिएको सन्देश भन्ने शीर्षकको परशुराम रम्तेलको लेख छ भने खाँचो सस्टा कल्याणकारी कोषको भनेर सविता बिमलीको लेख रहेछ। अब यसपछि जाउँ अर्थ वाणिज्यतिर। अर्थ वाणिज्य भन्छ नयाँ नयाँ प्रविधि दशकौँ पुराना कानुन छन्। प्रविधि चाहिँ नयाँ नयाँ छन् तर कानुन चाहिँ दशकौँ पुराना छन् भन्ने कुरा आएछ। टोका छ अरे सुरुङ मार्गको चर्चा मात्रै चल्यो भन्ने कुरो रहेछ। यसपछि कहाँ जाउँ? सम्भावित चुनौती सामना गर्न ब्याङ्किङ क्षेत्र सक्षम छ भने हिजो गभर्नरले भनेछन्। हेर्नुहोस्, बागमतीमा आयोजना ब्याङ्क हुन लागेछ, यो कुरो पनि कान्तिपुरको अर्थ वाणिज्य शीर्षकमा छ। भन्दै भन्दै हामी जाउँ कता, खेलकुदतिर। सुदूरको शानदार फाइनल यात्रा भनेर हिजो केटोहरूले गजब खेले हेर्नुहोस्। जनकपुरलाई पनि चिरी पारेछन् हेर्नुहोस्। योपालि सुदूरपश्चिमले लाने भए सर्लक्क पश्चिममा सुदूरपश्चिमले र कर्णालीले मध्ये एउटाले लान्छन् हेर्नुहोस् भन्ने कुरो छ। अधिक तरलता राष्ट्र ब्याङ्कले 100 अर्ब खिच्दा ब्याङ्कहरू 83 अर्ब मात्र दिन तयार। ल हेर्नुहोस्, पैसै पैसा पैसै पैसा पैसै पैसा होगा भन्थ्यो। त्यस्तै कुरोले यो बिजनेस पानातिर छ यो समाचार। अब हामी लाभकरतिर लाग्छौँ है त। लाभकर चाहिँ हिजो गजब छ। मङ्सिरमा सेयर लगानीकर्तातिर 1 अर्ब बढी लाभकर कसले कति भनेर यो समाचार शीर्षक बनेको छ।
पाँचौँ महिनामा सेयर लगानीकर्ताले 1 अर्ब बढी पुँजीगत लाभ कर तिरेका छन्। 2081 मङ्सिर महिनामा सेयर लगानीकर्ताले 1 अर्ब 4 करोड 6 लाख 23,514 रुपियाँ 26 36 पैसा बराबरको पुँजीगत लाभ कर तिरेका हुन्, जसमध्ये व्यक्तिगत लगानीकर्ताले तिरेको दीर्घकालीन पुँजीगत लाभ करको हिस्सा 31 करोड 11 लाख 978 रुपियाँ 2 पैसा रहेको छ भने व्यक्तिगत लगानीकर्ताले तिरेको अल्पकालीन लाभ करको हिस्सा 64 करोड।